ओम सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शान्ति शान्ति शान्ति। सम्माननीय सभाध्यक्षज्यू, जरो किलो प्रतिष्ठान, जरो किलो अभियानका महाअभियानका संस्थापक अध्यक्षज्यू र सहृदयता समाजका पदाधिकारीज्यूहरू, जरो किलो महाअभियानसँग सम्बन्धित सम्पूर्ण अभियानकर्ताहरू भनेर भने मैले सबैलाई, र साथसाथै भोजपुरी र मैथिली भाषामा अनुवाद गर्न प्रुफ हेर्न सघाएँ भन्ने विषयमा हामीले अहिले भनिसक्यौँ। उहाँ दुवैजना यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूलाई सबैलाई नमन गरेँ, नमस्कार गरेँ। राष्ट्र खासमा यो किताब चाहिँ उपज चाहिँ सम्माननीय अध्यक्षजीकै हो। यसमा हामीले हास्य चाहिँ अवश्य गरे हो। यो देशमा विगत 2300-2400 वर्षपछि पहिला पछि बल्ल एउटा नयाँ सिद्धान्तको आविष्कार भएको हो। आविष्कार पनि नभनौँ, यो अनुसन्धान भएर यो स्वरूपमा आइपुगेको हो। छन् त यिनी सिद्धान्तहरू पहिल्यैदेखि नै थिए, तर यसतर्फ चाहिँ कसैले खास ध्यान दिन सकिरहेका थिएन। र खोज्दै जाँदाखेरिमा हामीले विश्वको जुन वैकल्पिक, अहिले हामी जुन विश्वमा राष्ट्रको राज्यहरूको निर्माण पद्धति देख्छौँ, हिस्ट्री पढ्दै जाँदाखेरिमा दुईवटा ध्रुवमा देखिन्छ र एउटा तेस्रो चाहिँ ध्रुव छ, त्यो खिचडी ध्रुव भन्छु मैले, होइन, ठिमाहा ध्रुव छ। एउटा ध्रुव त्योबाट आउँछ जहाँ पुँजीको मात्रै कुरा गर्छ, अर्कोले पनि पुँजी मात्रै कुरा गर्छ, तर गर्न चाहिँ पुँजीकै मात्रै कुरा गर्छ, तर नाम चाहिँ सर्वहाराको बुझाउँछ। तेस्रो वर्ग छ पुँजीको पनि कुरा गर्छ, सर्वहाराको पनि कुरा गर्छ, गर्न चाहिँ ठिमाहा राज्यको कुरा गर्छ उसले। र दुवैसँग चाहिँ स्पष्ट अवधारणा चाहिँ देखिँदैन। यो सुनिरहँदाखेरिमा कतिपय जुन राष्ट्र राज्यसँग जोडिएका महानुभावहरू हुनुहुन्छ, उहाँलाई बडो असजिलो महसुस हुन्छ, होइन, यो कहाँ कुन जमानाको कुरा गर्दैछ, यत्रो संसारभरि चलेका राज्यकै विरुद्ध, राष्ट्रहरूकै विरुद्ध एउटा नयाँ सिद्धान्तको कुरा गर्छ भन्ने चाहिँ श्रोताहरूलाई बडो अचम्म लाग्न सक्छ र धेरै मान्छेहरूलाई त्यस्तो लाग्छ पनि। किनभने नदी चाहिँ पूर्वतिर पश्चिमतिर बग्छ, उत्तर पूर्वतिर बग्दैन। हामीले वास्तवमा भन्यो भने पूर्वतिर नदी बगाउन खोजेकै हो र यो हामीले बगाएको नदी होइन। यो नेपालको वैदिक परम्परामा, वन परम्परामा, जैन परम्परामा, किराँत परम्परामा र साथसाथै यिनी कुनै पनि धर्म सम्प्रदायसँग सरोकार नराख्ने यहाँकै इन्डिजिनियस परम्परामा उपस्थित पहिले नै भएका तत्त्वहरू हुन्। तिनी तत्त्वहरूलाई हामीले एकत्रित मात्रै गरेको, एकत्रित गरेको हो। हामी न पुँजीको कुरा गर्छौँ, न यो पद, न हामी पुँजीको कुरा गर्छौँ, न शोषितको कुरा गर्छौँ। मुख्य कुरा के हो भने सहृदयताको सम्बन्ध र सर्वजनीन कल्याणको कुरा हो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हाम्रो सिद्धान्त यो हो। के अहिलेसम्म राष्ट्र राज्यले जुन विश्वभरि अहिले प्रचलित छ, त्यसले चाहिँ सबैलाई सुखी बनाउन सक्यो, समानताको व्यवस्था गर्न सक्यो, सबैलाई सम्मान गर्न सक्यो, गरिबहरू उन्मूलन गरिब उन्मूलन भयो त यहाँबाट, या सबैले शिक्षा पाए त, के सबैले समान अपर्च्युनिटी पाएका छौँ त, पाएका छन् त भनेर यदि कसैलाई सोध्ने हो भने निश्चय नै हामीले देखिराखेका छौँ, त्यो कहीँ पनि उपलब्ध छैन। हुनेवालासँग विश्वको 90% धन छ, नहुनेवालासँग 10%मा सन्तोष गर्नु परिरहेको छ, है, सन्तोष गर्न परिरहेको छ। नेपालमा ब्याङ्क खोल्छ, अमेरिकालाई बेलायतले पैसा कमाउँछन्, हामीले यहाँ खर्च गर्छौँ, पैसा चाहिँ उता जान्छ। यो भनेको राष्ट्र राज्यको फेलर हो। आज सबैभन्दा ठुलो च्यालेन्ज हाम्रो लागि, सबैभन्दा ठुलो च्यालेन्ज के छ भने हामीले डिफ्रेन्सेसको कुरा गर्छौँ जहाँ पनि। मेरो नाक तेरोभन्दा फरक छ, मेरो तेरो भाषा फरक छ, होइन, तेरो त्यो भूगोलमा बस्छस्, म त्यो भूगोलमा बसिनँ, तैँले टोपी लाउँछस्, मैले लाउँदिनँ। हामी डिफ्रेन्सको कुरा गर्छौँ तर मानवताको कुरा गर्दैनौँ। मानवताको कुरा ठिकै छ, नाक त सबैको छ नि भन्दैनौँ हामी। थेप्चे र चुच्चे हुनु भनेको प्राकृतिक कुरा हो, हामीले बनाएको होइन। भनेपछि डिफ्रेन्सेसको कुरा वास्तवमा राज्य राष्ट्रको जुन अवधारणा छ यसले के भन्छ भने हामी डिफ्रेन्सेसमा कुरा नगरौँ।
सिम्पल भाषामा हामी डिफ्रेन्सेसमा कुरा गर्नु, डिफ्रेन्सेसमा कुरा गर्नुभन्दा हामीले एकात्मकता के छ तिनीहरूमा कुरा गर्नु। हामी सबै मान्छे बोल्छौँ त्यो एकात्मकता हो, हामी सबैले भाषा बुझ्छौँ त्यो हाम्रो एकात्मकता हो। भाषा बोल्ने तरिका फरक होला, त्यसको ट्युनिङ फरक होला, होइन? बस्न त यही पृथ्वीमा बस्छौँ हामी भनेपछि हामीमा डिफ्रेन्सेस त छैन, डिफ्रेन्सेस छैन। जब डिफ्रेन्सेसलाई फोकस गर्दाखेरिमा जहिले पनि च्यालेन्जेस आउँछन्, समस्याहरू आउँछन्, हामीहरू चाहिँ झगडा गर्छौँ भनेदेखि जब हामी फोकस चाहिँ जस्तै उदाहरणको लागि नेपाली भाषा, यही उदाहरण दिन्छु। यो चाहिँ हामी मिथिला भाषामा छ। मैथिली भाषा नेपालको दोस्रो सबैभन्दा ठुलो भाषा हो। यो पनि नेपाली जत्तिकै राष्ट्रिय भाषा हो। यो नेपालको गैर राष्ट्रिय भाषा त हुँदै होइन। भनेपछि म भन्नु के पर्छ, तेरो मैथिली मेरो मैथिली भन्दा पनि हाम्रो पनि मैथिली, तपाईँको पनि त हाम्रो पनि नेपाली हुनुपर्ने थियो। तर अहिले वास्तवमा राष्ट्र राज्यले जुन हामीलाई सिकाए, वेस्टर्नहरूले जुन हामीलाई सिकाए, उनीहरूले केवल हामीलाई डिफ्रेन्सेस मात्रै एनालाइसिस गर्न सिकाए, फरक कसरी छौँ भन्ने कुरालाई मात्रै फोकस गरे। र त्यो प्रणालीले गर्दाखेरिमा हामीहरूका नभएको जुन विभेद थियो, त्यो विभेद चाहिँ एकदम चरम रूपमा सतहमा आयो कि। र यो चरम सतह चाहिँ धेरै पहिलेदेखि अथवा पछिदेखि भन्ने डिफ्रेन्सेसमा हामी जानु, बहसमा जानुभन्दा पनि त्यो वास्तविकता हो, विभेद छ। अब विभेद छ भनेदेखि त्यो मेटाउने त केले भन्दाखेरिमा मैथिली भाषाका मैथिली भाषा पनि नेपालीमा अनुवाद हुनु पर्यो। हामीले भाषाले एकदम नजिक नजिक ल्याउँछ क्या मान्छेलाई। र नेपालीमा क्रिएसन गरिएका भाषाहरू, नेपाली भाषामा क्रिएसन गरेका पुस्तकहरू मैथिलीमा जानु पर्यो, भोजपुरीमा जानु पर्यो, भोजपुरीमा भएका क्रिएसनहरू नेपालीमा आउनु पर्यो। भोजपुरी पनि एउटा करिकुलमको, भोजपुरीमा पनि पाठ्यक्रमहरूको विकास हुनु पर्यो, मैथिलीको पनि विकास हुनु पर्यो, नेपालीमा पनि हुनु पर्यो। त्यसो गर्यो भने एक आपसको जुन सम्बन्ध छ त्यो सहृदयताको सम्बन्ध गाढा हुन्छ। र हामीहरूको जुन अहिले हामीले डिफ्रेन्सेसलाई एनालाइसिस गर्ने पद्धति बनाएका छौँ, त्यसपछि हामी एकात्मकता के रहेछ त भन्ने कुरामा हामी केन्द्रित हुन्छौँ। उदाहरणको लागि बडो असजिलो छ के समस्याहरू। अहिलेको संविधानलाई म तपाईँले कहिलेकाहीँ केलाएर हेर्नुभयो भनेदेखि बडो अचम्मको संविधान छ। भारतबाट पारी जायो भनेदेखि तिनी मैथिली समुदायहरू चाहिँ आर्य हुन्छन्, भारतको सीमाबाट यता आउँदाखेरि उनीहरू मधेसी हुन्छन्। त अब यो पहाडका मान्छेहरू आर्य हुन्छन्। किन यस्तो भयो भन्दाखेरिमा सिधा त्यसको उत्तर के हो भनेदेखि हामीले केवल डिफ्रेन्सेसलाई हेऱ्यौँ, फ्र्याक्सनलाई हेऱ्यौँ के। हामी एउटै धर्म, एउटै संस्कृति मान्छौँ, एउटै कल्चर मान्छौँ, एउटै भाषा बोल्छौँ। मैले भने भाषा एउटै हो हाम्रो पनि बोल्छौँ। नेपाली भाषा र मैथिली भाषामा अहिले मैले सुनेँ होइन, सुनेँ यहाँबाट यसो पढ्यो भनेदेखि मेरो ख्यालमा नेपाली भाषा र मैथिली भाषामा 50% त हामी एउटै रुटबाट गइरहेका छौँ। 50% मिल्ने चिजलाई हामीले 50 कति बढी डिफ्रेन्सेस क्रिएट गरिदियौँ त। समस्या त्यो हो क्या, च्यालेन्जेस त्यो। यो हामीले ल्याएको होइन, खासतमा यो वेस्टर्न आइडियोलोजीले हामीसित थुपारेको चिज हो र बडो खुसी लाग्छ हामीलाई कमसेकम यो आइडियोलोजीलाई चाहिँ हामीले अहिले छिचोल्ने कोसिस गर्दैछौँ। हो, अब एउटा राजनीतिक पूर्वाग्रह भएको मान्छेहरूलाई जो राज्य राष्ट्रको अवधारणाको राजनीतिक पूर्वाग्रहमा हुर्केका छन्, यिनी शब्द सुन्दा पनि कतिलाई चित्त नबुझ्ला, नबुझ्नेवालालाई पनि हामी स्वागत गर्छौँ, केही आपत्ति छैन, नबुझ्न पाउनु उहाँको। तर सत्यलाई चाहिँ यो दीपकलाई मैले छेल दिएर दीपक बल्न चाहिँ बन्द हुँदैन, दीपक दीपक नै हो। र यो राज्य राष्ट्रले विश्वलाई एउटा दीपकको काम गर्छ। दीपक सानै छ, तर एउटा दीपकबाट चाहिँ यो दीपक छ, यसले चाहिँ 10 लाख दीपक पनि बढ्छन्, संसारभरिका दीपक पनि बाल्न सकिन्छ। बुझ्यो भने यो बुझ्छ, यसलाई निभाइदियो भने दसौँ हजार दीपक बल्ने जो सामर्थ्य हो त्यो निभ्छ, त्यो निभ्छ। त्यस कारणले हामीले यो राज्य राष्ट्रको अवधारणा र सिद्धान्तका माध्यमबाट सहृदयताको सम्बन्ध गाँस्ने कोसिस गरेका हौँ। डिफ्रेन्सेसलाई होइन, अब हामी तपाईँहरूलाई राज्यकै राष्ट्रकै निर्माणमा, राज्यकै निर्माणमा पनि डिफ्रेन्सेसलाई होइन, हामीले एकात्मकतालाई महत्त्व दिनुपर्छ है। सहना भवतु, हामी सँगै बसौँ, सहनौ भुनक्तु, सबै मिलेर खाउँ, सहवीर्यम करवावहै, हामी पहाडमा हिमालमा भएर के त के भयो त, राष्ट्र नेपाल राष्ट्रको लागि हामी सबै काम गर्न सक्छौँ, मिलेरै काम गर्न सक्छौँ। र हामी जब सँगै मिल्छौँ त हेप्ने कुरा कसैले गर्नै सक्दैन। अहिले हामीले सँगै काम गरेका छैनौँ, त्यही भएर बाहिरहरूले हामीलाई हेपिराखेका छौँ। अहिले भर्खरै म एउटा मिटिङ एटेन्ड गरेर आउँदैछु, एकजना डच वुमेन हुनुहुन्थ्यो, उहाँले बडो राम्रो कुरा भन्नुभयो, म यसलाई जोड्न चाहन्छु। उहाँ चाहिँ शिक्षक क्षेत्रमा काम गर्नुहुन्थ्यो। गोविन्द, तपाईँहरू कहाँ चाहिँ मैले के देखेँ भनेदेखि यो एनजिओ आइएनजिओहरूले तपाईँहरूलाई पैसा दिन्छन्, अनि पैसा दिने भएपछि यहाँका मान्छेहरू आफै गर्नुपर्छ र यसमा मेरो कन्ट्रिब्युसन हुनुपर्छ भन्ने भन्दा पनि त्यहाँ जाँदाखेरि मलाई के फाइदा हुन्छ भनेर हेर्ने यो किन भएछ नेपालमा भनेर सोध्नुभयो क्या मलाई। कुरा बुझ्नुभयो नि? किनभने हामीले जहिलेसुकै उनीहरूले के गरे भने सानो सानो चिजमा पनि सहयोग खोज्ने, अनि हामीले के गर्ने एनजिओ आइएनजिओ अथवा सरकारले पनि हाम्रो देशमा विभत्स गरिबी छ, हामी सकिन आँट्यौँ नभनिकन उनीहरूले पैसा दिने। उनीहरूलाई जब सकिन आँट्यो भनेपछि त बचाउनु पऱ्यो नि, डुब्ने आँटेका मान्छेलाई डुबाउनु पऱ्यो। अब उनीहरूले महँगो ब्याज ल्याएर चाहिँ हामीलाई पैसा दिने। अनि यो भुमरीमा हामी अहिले भर्खरै 3-4 दिन पहिला नै महालेखा परीक्षकको रिपोर्ट आयो, त्यसमा हामी प्रत्येक मान्छेहरू करिब 29,000 होइन 29,000 रुपियाँ ऋणमा छौँ नेपालको प्रत्येक मान्छेहरू। यो इफेक्ट भनेको यो राष्ट्र राज्यको सिद्धान्तलाई अङ्गीकार गर्दाखेरिमा आएका समस्याहरू हुन्, च्यालेन्जेसहरू हुन्। अब यिनी च्यालेन्जहरूलाई ठुलो हेरेर बस्ने कि यिनी च्यालेन्जहरूलाई सामना गर्नको लागि केही हामीले गर्ने त भन्ने महत्त्वपूर्ण कुरा हो र यसमा हामीले काम सुरु गरिसकेका छौँ। र पहिलो सुरुवात चाहिँ यही राज्य राष्ट्र नै हो। यसले के भन्छ भनेदेखि अब हामी डिफ्रेन्सेसमा फोकस नगरौँ, सबैलाई समन्वय तरिकाले सबैलाई सहकार्य गरौँ, सहना वैदिक सिद्धान्तले सहना भवतु, सँगै मिलेर यस विषयमा छलफल गरौँ। सहनौ भुनक्तु, भोजन गर्दै भोजनले पनि मान्छेलाई अग्रगामी बनाउँछ कि सहयोगी बनाउँछ। यिनी सिद्धान्तहरूलाई एकत्रित गरौँ भन्ने अवधारणाका साथमा यो राज्य राष्ट्रको सिद्धान्त आएको अवधारणा सिद्धान्त आयो। वेस्टर्नहरूलाई अब हामीलाई गाली गर्न आवश्यकता छैन। किन गाली गर्न आवश्यकता छैन भने अब हामीसँग सिद्धान्त छ, अब गाली गर्नुको तुलनामा उनीहरूको आलोचना गर्नुको तुलनामा यो सिद्धान्तलाई जनजनमा लगिदियो भनेदेखि स्वतःमेव उनीहरू चाहिँ उनीहरूको जुन प्रताप छ त्यो क्षीण हुन्छ उनीहरूको र हामी अग्रगामी बन्छौँ। र यस मार्गमा हामीहरूले काम गरिरहेका छौँ र अगाडि बढ्दैछौँ। र आज खास गरी दुईटा भाषामा, अवधि भाषामा र मैथिली भाषामा हामीले यो किताबको चाहिँ अनुवाद गरेर लोकार्पण हुँदैछ। र म सम्पूर्ण नेपालभित्र बाहिर बस्ने खास गरी मैथिली र भोजपुरी बोल्नेहरूलाई सादर आमन्त्रित गर्न चाहन्छु। तपाईँहरूले कमसेकम यो किताब, यो मैथिली भाषाको किताब हो र यो भोजपुरी भाषाको किताब हो, यो आफ्नै भाषा बोल्छ। गोविन्द शरण उपाध्यायले, निर्मल मणिजीले, निर्मल मणि अधिकारीले अथवा अरूले के भने भन्दा पनि तपाईँ आफैले यसलाई पढ्नु, आफैले पढेर अनि कुन ठिक छ त्यो निर्णय गरौँ। त्यसको लागि म सम्पूर्ण अघि उहाँ हाम्रो वक्ताले भन्दै हुनुहुन्थ्यो करिब 35 करोड भोजपुर भाषीहरू हुनुहुन्छ। भोजपुरीमा टोबेगो, ट्रिनिडाड, उता मरिसस, यता उहाँ सबैले चाहिँ यहाँ उहाँ सबैले यो किताबहरू एकचोटि अवश्य हेर्नुहोस् र हेर्नुभयो भने मात्रै बुझिन्छ। यो एउटा हिन्दीमा कहावत छ, जिन खोजे तिन पाइया गहिरे पानी पेट। समुद्रको किन समुद्रमा रत्नहरू हुन्छन्, बाहिर बसेर रोएर चाहिँ तिनी रत्नहरू बाहिर निस्कँदैन। त्यसको लागि समुद्रमा डुबुल्की मार्नै पर्छ। र यो समुद्र त होइन, यो नदी हो, तर तपाईँले यसभित्र भएको सामग्री के छ भनेर यसभित्रका रत्नलाई खोज्नको लागि नदी नै भए पनि तपाईँले भित्र पस्नै पर्छ। र म सम्पूर्ण भोजपुरी भाषीहरू र सम्पूर्ण मैथिली भाषीहरूलाई सादर आमन्त्रित गर्दछु, यस पुस्तक रूपी गङ्गामा डुबुल्की लगाउँ र नेपालको वास्तविकता के हो, हामी नेपालीहरूको वास्तविकता के हो, हामी वैदिकहरूको वास्तविकता के हो, हामी जैनहरूको वास्तविकता के हो, हाम्रो बौद्धहरूको वास्तविकता के हो, हामी बोनहरूको वास्तविकता के हो र हामी किराँतीहरूको वास्तविकता के हो, हामी कसरी एक आपसमा जोडिएका रहेछौँ त भन्ने कुरा बुझ्नको लागि तपाईँले एकचोटि यो किताब पढ्नैपर्छ। म एउटा कुरा तपाईँहरूलाई ग्यारेन्टी दिन चाहन्छु, यो किताब पढ्नुभयो भनेदेखि हामी जोडिएका छौँ, रगतबाट जोडिएको छ, हाम्रो भाषाको साइनो छ, तर योसँग हामी जोडियौँ भने हामी यति बिघ्न जोडिन्छौँ कि त्यो डिफ्रेन्सेसको लागि कुनै स्थान नै रहँदैन। र पहाड र मधेसको जुन एउटा डिफ्रेन्सेस ल्याइएको छ, पोलिटिकली मोटिभेटेड विभिन्न डिफ्रेन्सेसले, यो किताबले त्यो डिफ्रेन्सेसलाई पूर्णतया पूर्णतया मेटाउनेछ र हामी सम्पूर्ण नेपाली भन्नेछौँ। र यो नि किताबहरूलाई खोजी खोजी पढौँ। र आज सहृदयता समाजले यसलाई प्रकाशन गरेर, यो अनुवाद गराएर, प्रकाशन गरेर यो स्तरमा ल्याएर आज यहाँ लोकार्पण गर्न पाउँदा मलाई बडो हर्ष लागेको छ। र त्यति बेला झन् बढी हर्ष हुनेछ जब तपाईँहरूले कमसेकम हाम्रो यो जरो किलो प्रतिष्ठानका अथवा हाम्रा जुन महाअभियानका पेजहरूमा गएर यसको डिमान्ड गर्नुहोस्, तपाईँहरू यसलाई खोज्नुहोस्, हामी तपाईँलाई पठाउँछौँ के यो नपढिकन बुझिँदैन भने त्यसको लागि पनि आह्वान गर्दै सहृदयता समाज परिवार र जरो किलो महाअभियान परिवार, यहाँ सम्पूर्ण उपस्थित हुनुभएका हाम्रा अभियन्ताहरू र साथसाथै यो लाइभ भिडियोबाट हेरेका नेपाली भाषी, अङ्ग्रेजी भाषी, हिन्दी भाषी, भोजपुरी भाषी, भोजपुर भाषी, मैथिली भाषी र अन्य जसले मैले बोलेको राम्ररी बुझ्न सक्नुहुन्छ, उहाँ सबैलाई पुनश्च यो किताब पढ्न आह्वान गर्दै तपाईँहरूलाई पनि सादर धन्यवाद दिँदै आफ्ना कुराहरू यहीँ विराम दिन्छु। हस् त, धन्यवाद, नमस्कार।